नमस्कार, संवादमा तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। आजको संवादमा हामी नेपाल विद्युत प्राधिकरणका पूर्व कार्यकारी निर्देशक मुकेश काफ्लेसँग कुराकानी गर्छौँ। मुकेश काफ्ले यति बेला चर्चामा हुनुहुन्छ। खास गरी प्राधिकरणका प्रमुख कार्यकारी निर्देशक कुलमान घिसिङको 4 वर्षको कार्यकाल समाप्त भइसकेपछि उहाँलाई पुनर्नियुक्ति दिनुपर्छ र पर्दैन भन्ने विषयमा सडकमा समेत प्रदर्शन र सामाजिक सञ्जालमा समेत विवाद र बहस भइरहेको बेलामा केही सञ्चार माध्यमहरू मार्फत कुलमान घिसिङभन्दा अगाडिका प्राधिकरणका प्रमुख काफ्लेले लोड सेडिङ हटाउने विषयदेखि लिएर अन्य विषयमा कुलमान घिसिङको आलोचना गरिसके पछाडि उहाँमाथि सामाजिक सञ्जाल या सञ्चार माध्यम कतिपय ठाउँमा खनिएको पनि देखियो। आम जनमत पनि मुकेश काफ्लेले लोड सेडिङ दिएको अनि कुलमान घिसिङले उज्यालो दिएको भन्ने जे प्रकारको प्रस्तुति छ, कतिपयले यसलाई देवत्वकरणका रूपमा पनि लिएका छन्। एकै दिनमा कुनै पनि काम सम्पन्न गर्न सकिँदैन, एउटै व्यक्तिले सबै चिज गर्न सक्दैन या संसार थाम्न सक्दैन। संरचनाभित्रबाट उत्कृष्ट विचार राख्न सक्ने र व्यवस्थापन गर्न सक्नेहरू सफल देखिन्छन्। समयको चाप र आवाज सुन्नेहरूले जनताको भावनाको प्रतिनिधित्व गर्छन्। मुकेश काफ्ले अहिले प्रस्तुत गरे जस्तै खलनायक नहुन सक्छन् या कुलमान घिसिङ अहिले प्रस्तुत गरिए जस्तै नायक नहुन पनि सक्छन्। तर देखिएको परिदृश्य कम्तीमा पनि यति हो, विगतमा कति बेला बत्ती आउँछ भनेर कुर्नु पर्थ्यो, अहिले केही बेर लोड सेडिङ हुँदा पनि अधैर्य हुने अवस्था चाहिँ सृजना भएको छ। आम नागरिकले यसको जस कुलमान घिसिङलाई दिएका छन्। तथापि सरकार अनि ऊर्जा मन्त्रालय र कुलमान घिसिङ यो एउटा संरचनाभित्रको विषय पनि हो। आज यिनै विषयको सेरोफेरमा मुकेश काफ्लेसँग कुराकानी गर्छौँ। उहाँ संवादमा हामीसँग हुनुहुन्छ। मुकेश सर, स्वागत छ कार्यक्रममा।
नमस्कार।
तपाईँलाई आजको कार्यक्रममा आमन्त्रण गरिसके पछाडि मैले सामाजिक सञ्जालमा संवादमा मुकेश काफ्ले आउँदै हुनुहुन्छ भनेर हालेपछि तपाईँले सम्भवतः पढ्न पाउनु भएको छैन। तपाईँ सामाजिक सञ्जालमा मेरो जोडिएको मित्र नभएका कारणले पनि त्यो भयो होला। अधिकांश 90% चाहिँ यो मुकेश काफ्ले भन्ने मान्छेलाई किन बोलाएको, यसको अनुहार हेर्न चाहँदैनौँ, यसका कुरा सुन्न चाहँदैनौँ, यस्ता प्रकारको तपाईँप्रति यति धेरै निराशा र आक्रोश व्यक्त गर्नुभएको छ, किन यस्तो भयो होला है समाज?
अब राजेन्द्रजी, अब मलाई त यो प्रश्न सुन्दाखेरि अलिकति अचम्म लाग्यो। अब तपाईँले बनाउनु भएका मित्रहरूको सोच कस्तो रहेछ, कस्ता साथीहरू बनाउनु भएछ होइन? हामीले बिस्तारै सुन्न नसक्ने, गर्न नसक्ने, तर्कमा जानै नसक्ने अब मित्रहरूको जिज्ञासालाई मैले कसरी जवाब दिउँ होइन? अब यसमा मैले योभन्दा
तर ती सामाजिक सञ्जालमा जो मित्रहरू मेरो जोडिनु भएको छ उहाँहरूको गुणस्तर या उहाँहरूको व्यक्तित्वमाथिको प्रश्नभन्दा पनि उहाँहरू आम नागरिक हो, आम नागरिकको तहबाट उहाँहरूले व्यक्त गरेको प्रतिक्रिया होला त्यो।
अब यसो छ, अब गलत मनसाय र दूषित अभिप्रायले राखिएका जिज्ञासा प्रश्न हुन सक्दैन राजेन्द्रजी, त्यसलाई विष बमन भनिन्छ। र मैले नागरिकको, जनताको, तपाईँ पत्रकार मित्रहरूको प्रश्नको जवाफ दिन म तयार छु, मैले जवाफ दिने नै हो, तर मैले विष सेवन चाहिँ गर्ने होइन नि। त्यसकारण प्रश्न राखौँ, म जवाफ दिन
तर तपाईँले आम सर्वसाधारण या जनताले तपाईँ एउटा सार्वजनिक पद धारण गरिसक्नुभयो, त्यस अर्थमा तपाईँलाई प्रश्न सोध्ने हो। व्यक्तिगत रूपमा त तपाईँसँग कसैको लेनादेना हुँदैन, हुनु पनि हुँदैन। तपाईँको व्यक्तिगत जीवनलाई आँच पुर्याउने आशय पनि कसैको हुनु हुँदैन। तर तपाईँले हिजो गरेका कर्मसँग जोडिएर तपाईँलाई खेद्ने या तपाईँको प्रशंसा गर्ने गरे भने त्यसलाई तपाईँले अन्यथा लिन पनि मिल्दैन होला।
एकदमै मिल्दैन, म त्यसको लागि तयार छु, मैले भोलि पनि राखेको छु। तर ती कुराहरू तर्कसङ्गत हुनु पर्यो, ती कुराहरू संस्कारयुक्त हुनु पर्यो, प्रश्न सोध्ने तरिका होला होइन। र मेरो पत्रकार साथीहरूलाई पनि तपाईँहरू प्रहरी होइन पत्रकार बनिदिनुहोस् भन्ने कुरा हो, इन्टरोगेसन होइन इन्टरभ्यू गरिदिनुहोस् होइन, तथ्यमा जाउँ, छलफल गरौँ, के भयो र तर्कबाट एउटा निष्कर्ष।
ठिक छ मुकेशजी, अहिले नेपाली समाजमा एउटा न्यारेटिभ बनाएको छ, यो पनि तपाईँलाई फेरि यो नियतवश भन्ने पनि लाग्ला, त्यो तपाईँको अधिकार क्षेत्रभित्रको कुरा रह्यो।
त्यसका लागि त
तर न्यारेटिभ चाहिँ के छ भने उज्यालोको प्रतीक कुलमान घिसिङ, लोड सेडिङको प्रतीक मुकेश काफ्ले।
अब यहाँलाई म एउटा कुरा राखिहालौँ राजेन्द्रजी, जनमत जनमत ठुलो जनता जनता भनेको मैले पनि सुनेको छु, यहाँहरू पनि त्यही नै भनिराख्नु भएको छ। जनमत प्रकट हुने दुईवटा माध्यमहरू छन्। एउटा वैधानिक माध्यम जुन हामीले हाम्रो शासन प्रणाली र पद्धति अन्तर्गत अङ्गीकार गरेका छौँ, आवधिक निर्वाचन हो, जनमत सङ्ग्रह हो, जसको ट्यान्जिबल भ्यालु छ, जसले ट्यान्जिबल आउटपुट दिन्छ।
होइन? हामी कसले जित्यो कसले हारे भन्छौँ, कसले जनमत जनादेश पायो भन्छौँ, पाएन भन्छौँ, यसको एउटा मापक छ। अर्को यो विगत केही वर्षदेखि यो टेक्नोलोजीको डेभलपसँगै यहाँले भएको जुन जनमत छ, यो जनमत चाहिँ भर्चुअल जनमत हो, यो छद्म जनमत हो। यो जनमतको ठेक्का चाहिँ अहिले मिडियाहरूले लिएको देखिन्छ, यहाँ मात्रै होइन।
सामाजिक सञ्जालमा तपाईँले भनेको सामाजिक सञ्जाल या सञ्चार माध्यमलाई भन्नुभयो होला, तर सडकमा देखिएको जनमत चाहिँ फेरि के नि?
यो सरकार म आउँछु, म आउँछु, म आउँछु, होइन? यो चाहिँ मिडियाहरूले यसको चाहिँ ठेक्का लिएको देखिन्छ र कलाकार पत्रकार मित्रहरू चाहिँ यसमा कलाकारको भूमिकामा हुनुहुन्छ जस्तो मलाई लाग्छ। र म जस्ता नागरिक, म जस्ता
कलाकारको भूमिकामा त तपाईँ भए जस्तो पो लाग्छ हामीलाई, किनभने यो 4 वर्ष चुप लागेर बस्नु भएको थियो, जब कुलमान घिसिङको समय सकिँदै थियो त्यस पछाडि जसरी मुखर भएर आउनुभयो हामीलाई पो त्यस्तो लागेको छ त।
अब मलाई लाग्छ अब तपाईँले पनि कलाकारिता निर्वाह गरिराख्नु भएको छ। मैले भन्दैछु, म यो देशको नागरिक हुँ र म जस्ता जनता, यो देशका नागरिक चाहिँ अहिले तमासे रमिते भन्नुहोस् अथवा दर्शक भन्नुहोस्, जे भन्नुहोस्, त्यो भूमिकामा हामी रहेका छौँ। मैले यहाँ कसैलाई व्यक्तिगत ब्लेम गर्न खोजिराखेको छैन। यो ट्रेन्ड हामी कहाँ अलिअलि छ, हामीभन्दा बढी छिमेकी मित्र राष्ट्र भारतमा बढी देखिन्छ र मिडियाहरूलाई यो खालको चाहिँ प्रवृत्तिलाई भारतमा गोदी मिडिया भनेर नामाकरण गरिएको छ, यहाँले सुन्नुभएको होला। भले हाम्रो देशमा त्यसको नामाकरण हुन बाँकी छ, न्वारन हुन बाँकी छ, होइन? त्यस कारणले यो जनमतको ट्यान्जिबल
तर मुकेशजी तपाईँले सञ्चार माध्यमको यति कुरा उठाएपछि तपाईँको जसरी इन्जिनियरिङमा विज्ञता छ, सञ्चार माध्यममा मेरो विज्ञता छैन, अनुभव छ, त्यस हिसाबले मात्रै कुरा के हो भने भारतमा जति मिडियाहरूलाई गोदी मिडिया भनिन्छ ती बाहेकका पनि यस्ता सञ्चार माध्यमहरू छन् त्यहाँ जसले मुलुकप्रतिको दायित्व निर्वाह गरेका छन्। नेपालमा पनि तपाईँले सबैलाई एउटै डालोमा हाल्नुभयो भने त्यो तपाईँको इन्जिनियरिङले खुट्याउन नसकेको सञ्चारप्रतिको विश्लेषण पनि हुनसक्छ।
सही हो, सही। मैले त्यसरी भन्न खोजेको पनि होइन, मैले फेरि यो कसैलाई आरोपित गर्न खोजेको पनि होइन, मैले एउटा प्रवृत्तिको मात्रै कुरा गरेको हो, होइन? सबै जनता त्यस्ता पनि छैनन्, सबै मिडिया त्यस्ता पनि छैनन्, तर अधिकांश मैले भनेको भर्चुअल जनमत जुन तपाईँले यहाँ निकाल्नु भएको छ, यसलाई भर्चुअल जनमत हो, यसको कुनै मापक छैन, होइन? यो जनमतले कुनै ट्यान्जिबल भ्यालु दिँदैन। त्यस कारणले आफ्नो आफ्नो सुविधा अनुसार यो जनमतको तपाईँले व्याख्या गर्नु त पाउनु।
तर हिजो तिनीहरू तपाईँको बिजुलीको उपभोक्ता थिए नि मुकेश सर, तपाईँको बिजुलीको उपभोक्ता थिए। राति कति बेला चाहिँ बत्ती आउँछ र पानी तान्नका लागि मोटर चलाउने, कति बेला बत्ती आउँछ र मोबाइल चार्ज गर्ने, त्यो भएर सुत्न नपाउने, अनि कति बेला बत्ती आउँछ र भात पकाउने भन्ने जनमत पनि त हो नि यो। यिनीहरूलाई खालि सामाजिक सञ्जालका कसैले भन्ला फेसबुके भन्ला, कसैले ट्विटे भन्ला, होइन, यो एकार लगाउने नेपाली चलन हो, त्यति मात्रै त हामी किन सोच्नु त?
यसै गरौँ। अब राजेन्द्रजी, अब यो विद्युत प्राधिकरण समग्रलाई तपाईँले लोड सेडिङसँग मात्रै हेरेर अनि एउटा कुनै कार्यकारी निर्देशकको 22 महिनाको कार्यकाललाई मात्रै हेरेर तपाईँले व्याख्या गर्नुभयो भने मलाई लाग्छ यो त सर्वथा अपुरो छ नि त। अब लोड सेडिङका विषयमा लामो छलफल हुन सक्छ, बस। अब मैले मेरो मुखबाट कति भन्ने, मैले धेरै पटक यो कुराहरू भनिसकेको छु। अब लोड सेडिङ कसरी हट्यो, यसमा कस कसले के गरे,
म त्यहाँ आउँछु, त्यो प्रश्नमा म आउँछु। तपाईँले भने जस्तै खालि व्यक्तिका कुरा नगरौँ, प्रवृत्तिको कुरा गरौँ। तपाईँ एउटा व्यक्तिलाई मात्रै देवत्वकरण नगरौँ। एकजना दर्शकले त तपाईँले जसलाई भर्चुअल जनमत भन्नुभएको छ, उहाँले त के लेख्नु भएको छ भने आज कुलमान घिसिङका पक्षमा जुन देवत्वकरण गरिएको छ यो गलत छ, तर यो देवत्वकरणको पछाडि चाहिँ मुकेश काफ्लेप्रतिको आक्रोशले काम गरेको छ भन्नुहुन्छ।
ठिकै छ। म प्रतिको आक्रोशलाई मैले लिन्छु नि, सहज ढङ्गले लिन्छु। यो जनताको एउटा निराशा को एउटा देशमा केही नभएर बेलामा यो निराशाको एउटा अभिव्यक्त गर्ने कुरा हो। म माथि आक्रोश परेर पोखेर तपाईँहरू सन्तुष्ट हुनुहुन्छ भने मलाई यसमा ज्यादा भन्ने कुरा केही छैन। मेरो
तर तपाईँ त राजनीति गर्ने मान्छे नि, सुन्नुहोस् न, तपाईँ आज चाहिँ काङ्ग्रेसले भर्खरै मात्रै तपाईँलाई विभागको सदस्य मनोनयन गरेको छ, हिजोका दिनमा पनि काङ्ग्रेसको चुनाव लड्नु भएको थियो, भोलि पनि लड्नु पर्ला। अनि जनतालाई आक्रोशित किन बनाउनु त? नेताले त जनतालाई त खुसी खुसी बनाउने होला नि त।
आक्रोशित भनेको झुट कुरा बोलेर जनतालाई खुसी बनाउने, सत्य कुरा बोलेर आक्रोशित बनाउने भन्दा पनि मान्छेले तथ्य बोल्नुपर्छ। अहिले पार्टीको राजनीतिको विषय यहाँ बढी सान्दर्भिक नहोला, यो कुरा प्लेटफर्ममा गरौँला।
किन तपाईँलाई पार्टीको काङ्ग्रेस पार्टीको कार्यकर्ता हो मुकेश काफ्ले भनिदिँदाखेरिमा तपाईँका यी विषयहरू कतै टर्न एन्ड ट्विस्ट हुन्छन्?
मेरो बारेमा तपाईँले राजनीतिक इतिहासै जान्न चाहनुभयो भने हेर्नुहोस्, 2045 सालमा म 9 कक्षा पढ्दा स्वर्गीय राजा वीरेन्द्रको जन्मोत्सवमा पञ्चायत विरोधी भाषण गरेर जेल बसेको मान्छे हो। 53 सालमा निर्वाचित सोभी सभापति भएको मान्छे हो। मलाई यो विभागको सदस्यमा यो चिज के के नै पायो भने जसरी तपाईँले मलाई प्रचार गर्नै जरुरी छैन, मेरो आफ्नो हिस्ट्री छ। तर यो
मैले प्रचार गरेको छैन, आएको खबर जे हो त्यो मात्रै भनिरहेको छु, म तपाईँको किन प्रचार गरौँ र? ठिक छ, ठिक छ,
विषय अहिले यो विद्युत प्राधिकरणको विषयसँग, यो लोड सेडिङका विषयसँग, समग्र विद्युत प्राधिकरण र ऊर्जा सेक्टरसँग यो विषय असान्दर्भिक हो। हजार।
पख्नुहोस् न। तपाईँहरू सरकारी नियुक्ति खान, सरकारका विभिन्न पदमा जान चाहिँ जुन प्रकारको एउटा क्षमताले नै गर्नुभयो होला, तर प्रतिस्पर्धा गर्नुहुन्छ, त्यसका लागि लबिङ गर्नुहुन्छ, कतिपय बेलामा त ब्रिफकेसै लिएर जाने कुरा चल्छ, पुलिसमा पनि कुरा उठाएको थियो, यो जम्मै कुरा हुन्छ। अनि पार्टीको खोल ओढ्नुहुन्छ, हामीले तपाईँहरू पार्टीका कार्यकर्ता भन्यो भने तपाईँहरूलाई चित्त दुख्छ, यो के हो?
अब यहाँलाई म विनम्रतापूर्वक अनुरोध गरौँ राजेन्द्रजी, म विद्युत प्राधिकरणको कार्यकारी निर्देशक खुल्ला प्रतिस्पर्धाबाट आएको हो। त्यतिखेर नेकपा एमालेको सरकार थियो, गोकर्ण विश्व मन्त्री हुनुहुन्थ्यो र मैले नियुक्ति पाउँदा त्यसमा राधा गेवाली मन्त्री हुनुहुन्थ्यो। म काङ्ग्रेसले मलाई त्यहाँ लगेको पनि होइन र म कसैको खोल ओढेर त्यहाँ गएको पनि होइन।
ठिक छ,
यति व्यापक त यहाँले कमसेकम जानकारी राख्नु जस्तो मलाई लाग्छ।
ठिक छ, ठिक छ, ठिक छ। नेपाली जनताले चाहिँ किन यति धेरै अधैर्यत भएको, नेपाली जनता किन यति धेरै जनतामा चाहिँ आक्रोश बढेको कि मुकेश काफ्लेको कुरै सुन्न नचाहने यो अभिशप्तताले त समाजलाई ठिक दिशातिर त लैजाँदैन नि मुकेश सर।
तपाईँले भनेको जस्तो पनि छैन, मैले अघि भनिहालेँ, मान्छेले सत्य सुन्ने क्षमता त राख्न पर्यो नि। यहाँ एउटा खालको यसरी जनमत क्रिएट गरियो। अघि मैले तपाईँलाई जुन भने यो खालको लबिङ गरेर तपाईँले 4 वर्षमा मसँग कहिले कुरा गर्ने तपाईँलाई आवश्यकता पनि ठान्नु भएन नि, होइन?
होला। नेपाली सञ्चार माध्यमको एउटा रोग छ सर, हाम्रो पनि कमजोरी के छ भने जब शक्ति, जब विवाद, यस्ता कुराले अलि बढी हामीलाई पनि तान्छ, ठिकै हो।
यत्रो कुरा आइरहँदा मुकेश काफ्लेजीको के धारणा रहेछ भनेर जान्न पनि तपाईँलाई आवश्यकता महसुस तपाईँले गर्नु भएन। यत्रो प्रचारले मान्छेको दिमागमा त त्यही भरिन्छ नि त, त्यसलाई सबैले नामाकरण गर्नुहोस्, त्यो नामाकरण तपाईँहरूले नै गरिराख्नु भएको छ। मेरो अहिले पनि आग्रह के छ भने सत्य र तथ्यका निम्ति यहाँ कहिले बहस र छलफल भयो, यत्रो रटान लगाएको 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 लगाए गरियो नि, होइन? अब 100 चोटि बोलेपछि त हेर्नुहोस् एउटा असत्य पनि सत्य हुन्छ, मान्छेको दिमाग पर्छ भन्ने कुरा त हामीले सुनेकै छौँ, व्यवहारमा भनेकै छौँ।
अर्को एउटा अब सिधै विषयमै जाने कुराकानी गर्दाखेरिमा चाहिँ तपाईँले अर्को एउटा अन्तर्वार्तामा सञ्चार माध्यमसँगै म हेर्दै थिएँ तपाईँले भन्नुभएको थियो मेरो कार्यकाल 22 महिनाको हो, कुलमानजीको कार्यकाल 4 वर्षको होला, त्योभन्दा अगाडिकाहरूको पनि कार्यकाल होला, उनीहरूको कार्यकाललाई एउटा समिति बनाएर छानबिन गरौँ न जम्मै कुरालाई, म पनि छानबिनको दायरामा आउन तयार छु, उहाँ पनि आउनु पर्ला, सबै आउनु पर्ला भन्नुभएको थियो। मैले ठिक भनिरहेको छु नि होइन?
एकदम सही भन्नुभएको छ, अलिकति करेक्सन गरेर बुझौँ यसलाई। मैले अरूको चाहिँ कुरा गरिनँ किनभने धेरै भेग हुन्छ।
ल तपाईँको र कुलमानजीको भनौँ नि त।
मान्छेले मलाई अँध्यारोको प्रतीकमा राख्नुभयो, उहाँ उज्यालोको प्रतीक बन्नुभयो है। त्यस कारणले मेरो 22 महिनाको कार्यकाल र तुलना त अहिले यसरी नै भयो, तपाईँले पनि त्यसै गरी प्रस्तुत गर्नुभयो। तपाईँले यो देशमा त 60 सालदेखि लोड सेडिङ भएको हो नेपालमा, पछिल्लो पटक यहाँ कति मन्त्री आए, कति कार्यकारी निर्देशक आए, कसैले कसैको नाम त लिइराखेको छैन। नाम त के त मुकेश काफ्ले अँध्यारोको प्रतीक बन्नुभयो, कुलमान घिसिङ उज्यालोको प्रतीक बन्नुभयो। भनेपछि दुवैको चिज त हामी त एउटा सरकारी निकायमा काम गरेका मान्छेहरू हौ। विद्युत प्राधिकरणको सन्दर्भमा भन्नुहुन्छ भने अब यहाँ खालि लोड सेडिङको कुरा गरिएको छ। मैले कार्य सम्झौता गर्दा लोड सेडिङको वेटेज भनेको 10% मात्रै हो। हाम्रो के हो भने तपाईँलाई उत्पादन, प्रसारण र वितरणमा सन्तुलन भएको दिन लोड सेडिङ स्वतः हट्छ भन्ने हाम्रो मान्यता हो। त्यस कारणले हामीले चाहिँ यो सेक्टरमा उत्पादन क्षेत्रमा कति प्रगति भए, प्रसारण लाइनमा कति प्रगति भए र वितरणतर्फ कति प्रगति भए, त्यो प्रगति भएको दिन अटोमेटिक लोड सेडिङ अन्त हुन्छ। त्यस कारण लोड सेडिङको धेरै वेटेजै छैन।
तर तपाईँले त्यसो भन्दै गर्दा तपाईँलाई किन बढी तानियो होला, त्योभन्दा अगाडिका प्रमुखहरूलाई किन तानिएन होला भने तपाईँले सम्भवतः लोड सेडिङका सन्दर्भमा, कुलमानजीको कार्यकालका सन्दर्भमा जे टिप्पणी गरिदिनु भयो लोड सेडिङ त हट्दै हट्दैन भनेर, त्यसले अलि बढी तपाईँ आरोपित हुनुभयो।
उत्पादन गर्नुहुन्छ भने अब तपाईँलाई म ठ्याक्कै तपाईँ एउटा पोइन्टमा आउनु, एक मिनट मलाई इन्टरप्सन नगरिकन तपाईँ मलाई बोल्न होला। अब म प्रति अथवा हामीप्रति लगाइएका आरोपहरू 3-4वटा थिए होइन। अब सुरुमा के भनियो, यिनीहरूले इन्भर्टर र जेनेरेटरका व्यापारीहरूसँग मिलेर कमिसन खाएर लोड सेडिङ गरे।
हो।
दोस्रो, उद्योगीहरूलाई 315 मेगावाट बिजुली डेडिकेटेड फिडर मार्फत निरन्तर उपलब्ध गराएर जनतालाई अँध्यारोमा राखे। तेस्रो, विद्युत लुकाए होइन। अब यो तीनवटा मेजर कुराहरूबाट अहिले उहाँहरू प्याक हुनुभएको छ।
यो चाहिँ तथ्यले यो कुराको पुष्टि गर्न सकेन। आजभोलि यसमा उहाँहरू बोल्न छोड्नु भएको छ। गएको हप्ता तपाईँले भनेकै जस्तै गएको हप्ता एउटा चिजको र्युमर फैलाइयो, त्यो मुकेश काफ्लेले एउटा टेलिभिजन अन्तर्वार्तामा लोड सेडिङ अन्त भयो भने म सार्वजनिक पद धारण गर्दिनँ भनेर भनेकै हुनाले लोड सेडिङ अन्त हुने भए त किन भन्थ्यो भन्ने कुराहरू आए। यसमा सबैभन्दा मलाई चित्त दुखेको अथवा मलाई लागेको कुरा के हो भने अमित ढकाल जो एउटा व्यावसायिक पत्रकार हुनुहुन्छ, म पनि उहाँको प्रशंसक हो, उहाँले सेतो पार्टीमा लेख्नुभयो यो कुरा, एउटा टिभी हवाला दिएर लेख्नुभयो। उहाँले कुलमान घिसिङजीले भनेको कुरालाई त्यहाँ अपलोड गर्नुभयो भिडियो, तर मैले भनेको टिभीको क्लिप उहाँले अपलोड भएन। शर्माजीले कान्तिपुरको सम्पादकीय लेख्नुभयो, उहाँको कुरा हो, उहाँले नाम त लेख्नु भएको छैन, त्यो विषयलाई कोट गर्नुभएको छ। उहाँहरू व्यावसायिक पत्रकार हो, उहाँहरूको निष्ठामाथि उहाँहरूको क्षमतामाथि मैले काहीँ कतै प्रश्न उठाउने हैसियत पनि राख्दिनँ, मेरो आशय पनि छैन। तर यहाँ मेरो उहाँ पनि चुक्नु भएको भन्ने मलाई लाग्छ।
भनेको तपाईँले त्यो भनेको होइन।
एक मिनट, कुलमान घिसिङजी स्वयंले एउटा ऋषि धमलाजीको वार्तालापमा पनि यो कुरा उठाउनु भयो। उहाँ त्यतिसम्मलाई त मैले हल्का ढङ्गले लिएको थिएँ, ऋषिजीको धमलाको त कुरा त्यस्तै हो, तर उहाँले ऋषिको नेपाली सेवामा पनि यही कुरालाई स्ट्रेस दिनुभयो, कान्तिपुर दैनिकको अन्तर्वार्तामा पनि यही कुरा राख्नुभयो।
ठिक छ, ठिक छ, हामी व्यक्तिमा नजाउँ।
र मैले भन्न खोजेको कुरा यो बिरालोले के लुकाए जस्तो गरेर त्यो मैले बोलेको भिडियो यहाँहरू किन लुकाइराख्नु भएको छ?
त्यहाँनिर अलिकति थप्छु सर, तपाईँसँग पछिल्लो अपडेटेड एउटा तपाईँलाई खबर मैले दिन्छु, सूचना मैले दिन चाहेँ। हिजोको तपाईँले कान्तिपुरको ekantipur.com खोल्नुभयो भने त्यहाँ अहिले पनि भेटिन्छ। हिजोको कान्तिपुरको उहाँको अन्तर्वार्तामा पनि उहाँले यही कुरा भन्नुभएको छ।
हो
उहाँले भन्नुभएको छ, मेरो पालामा नतिजा आयो, मभन्दा अघिल्ला कार्यकारी निर्देशकले मेरो नियुक्तिपछि दिएको अन्तर्वार्तामा पुस माघ फागुन चैतमा नेपालमा लोड सेडिङ भएन भने म कार्यकारी निर्देशक होइन, कुनै पनि सार्वजनिक पद धारणा गर्दिनँ भन्नुभएको थियो। तपाईँले टिप्नुहोस् है। 2073 सालको मङ्सिर 28 गते क्लिक मान्डु भन्ने एउटा डिजिटल पत्रिकामा तपाईँको लेख छापिया छ, त्यहाँ पनि त्यही विषय छ। 2073 सालको फागुन 20 गते अनलाइन खबरमा सुक्खायामा लोड सेडिङ टर्यो, मुकेश काफ्लेको खुल्ला चुनौती पानीको फोका भन्ने खबर छ रविन्द्र घिमिरेको बाइलाइनमा।
हजुर,
अनि अब असोज 3 को मैले भनिहालेँ, तपाईँकै लेखमा पनि छ त्यो।
केमा छ?
तपाईँले क्लिक मान्डुमा, तपाईँलाई म लिङ्क पठाइदिन्छु, 2073 मङ्सिर 28 गतेको तपाईँको लेख भनेर छापिएको छ कि तपाईँले यो मेरो लेख होइन भन्नु पर्यो?
अब त्यो मैले त्यही दिन भनेको छु नि राजेन्द्रजी, तपाईँले क्लिक मान्डुको लेख मात्रै पढ्नुभयो, मेरो स्टेटस तपाईँले पढ्नु भएन। क्लिक मान्डुमा त्यो लेख्ने पत्रकार महोदयलाई मैले लेखेको ओरिजिनल प्रिन्ट देखाउन भन्नुहोस्, त्यहाँ लेखको टाइटल के थियो र मैले त्यहाँ के लेखेको छु। उहाँको भनाइलाई तपाईँ मेरो भनाइ किन भन्नुहुन्छ? मैले जुन दिन आयो मैले इमिडिएट फेसबुकमा यो चाहिँ होइन भनेर मैले ती पत्रकार मित्रलाई पनि फोन गरेर तपाईँ यो डिलिट गर्नुहोस्, तपाईँलाई मैले नलेखेको कुराको टाइटल तपाईँले किन राख्नु भनेको।
ठिक छ। त्यसो भए त कान्तिपुरमा हिजोको अन्तर्वार्तामा स्वयं कुलमान घिसिङले त्यो भनिसके पछाडि उहाँको विरुद्धमा तपाईँ कानुनी कारबाहीमा जानुहुन्छ?
अब सुन्नुहोस् न, कानुनी कारवाहीको कुरा के रह्यो त? यहाँ यत्र यत्र मान्छेले भनिसके, म यहाँ कहाँ तपाईँलाई मैले जोड्न चाहेँ। मलाई खुसी कहाँ लाग्यो भने कुलमानजी कमसेकम सबै तथ्य छोडेर हाइपोथेसिसमा आउनुभयो नि त, यसमा म खुसी छु नि त। उहाँले हिजो चाहिँ उद्योगमा बिजुली दिएका कुरा पनि छाड्नुभयो, इन्भर्टरका कुरा पनि छाड्नुभयो, बिजुली दिएका कुरा पनि छाड्नुभयो। अब उहाँ एउटा हाइपोथेसिसमा आउनुभयो। ल भनेको कुरामा एकछिनलाई मानिलिनुहोस्। त्यसो भए त केपी ओलीले 2072 फागुन 6 गते एक वर्षपछि देशमा लोड सेडिङ अन्त हुन्छ भनेर देशको सरकारले बोलेको छ, देशको सरकार लेखेको छ, त्यो कुरा मान्नुहोस् न त।
भन्नुभएको छ त उहाँले, त्यो त सरकारकै निर्देशनमा, प्रधानमन्त्रीज्यूको ऊर्जा मन्त्रीज्यूको निर्देशनमा मैले काम गरे हो, सबभन्दा धेरै काम केपी ओली प्रधानमन्त्री र ऊर्जा मन्त्री वर्षमान पुन हुँदा नै गरेँ भन्नुभएको छ।
उहाँले 4 वर्षसम्म त उहाँले केही भन्नु भएन, 4 वर्षसम्म त केही भन्नु भएन, तपाईँहरूलाई पनि थाहा छ, तपाईँहरूले पनि भन्नु भएन। तपाईँहरू अहिले क्लिक मान्डुमा के छ भनेर खोजिरहनु भएको छ, त्यसको सरकारले गरेको निर्णय खोज्नु पनि यहाँलाई फुर्सद भएन। भनेपछि यो कुरा एकछिनलाई हाइपोथेसिसमा नजाउँ। मैले अहिले पनि तपाईँलाई भने मैले
भनेको तपाईँका विरुद्ध कुलमान घिसिङ यति धेरै हाइपोथेसिस परिकल्पनाका कुरा गर्नुपर्ने र तपाईँलाई आरोप लगाउनु पर्ने ठाउँमा किन पुग्नुभयो होला?
किन पुग्नु भयो त? त्यस कारण हिजो तथ्य छोड्नु भयो नि त। हिजो मिथ्या कुरा थियो नि त, हिजो उहाँ अडिनु पर्थ्यो नि त। हिजो जे चिज उहाँले भन्नुभएको हो, तपाईँहरूले जे चिज प्रसारित गरिरहनु भएको थियो त्यो चिजमा अडिनु पर्थ्यो नि त। एउटा
केमा अडिनु भएन उहाँ? उहाँ केमा चुक्नुभयो त्यहीँ जाउँ न त, तथ्यमै जाउँ।
उहाँ अडिनु भएन नि। अब हेर्नुहोस् न, लोड सेडिङ हिजो त मुकेश काफ्लेले कृत्रिम लोड सेडिङ गर्यो भन्ने आरोप हो नि, तर यो प्रश्न तपाईँलाई मैले जवाफ दिँदा त बायस हुनसक्छ।
हो,
यो प्रश्नको जवाफ तपाईँले ऊर्जा मन्त्रीजीसँग खोजिसक्नुभयो नि। ऊर्जा मन्त्री वर्तमान पुनजीले तपाईँको कार्यक्रममा भनिसक्नुभयो लोड सेडिङ कसरी हट्यो, त्यो चिजलाई तपाईँ आधिकारिक मान्नुहोस् न।
त्यो मात्रै भन्नु भएन उहाँले, आधिकारिक त्यो तपाईँलाई पुरै भिडियो आवश्यक छ भने म पठाइदिन्छु, युट्युबमा पनि छ।
त्यसका
उहाँले त कुलमान घिसिङले राम्रो काम गर्नुभएको छ, मैले उहाँको प्रस्ताव लिएर जान्छु भन्नुभयो, बरु अहिलेसम्म किन लानु भएको छैन भन्ने पो प्रश्न हो त।
मैले उहाँले घिसिङजीले नराम्रो गर्नुभयो भन्ने कुरा म गएकै छैन नि।
तपाईँले त लोड सेडिङ उहाँले हटाएकै होइन भन्नुभएको छ नि।
मैले त विशुद्ध उहाँले मात्रै हटाएको होइन भनिरहेको छु नि तपाईँले, त्यो त भनिरहेको उहाँले मात्रै होइन भनेको छु। उहाँ हुनुहुन्थ्यो, स्वाभाविक रूपमा उहाँले जस लिने कुरा छँदै छैन। तर तपाईँहरू प्रचार गरिराख्नु भएको छ, जसरी जनतालाई बुझाउन कोसिस गरिएको छ, यो सर्वथा होइन।
के हो चाहिँ के त भन्नुहोस् न त। ल, कुलमानजीले जो तथ्याङ्क दिनुभएको छ म अहिले आउँला, हो चाहिँ के त? लोड सेडिङ चाहिँ कुलमान घिसिङ प्रमुख भएको विद्युत प्राधिकरणले नहटाएको भए हाम्रो घरमा बत्ती चाहिँ पशुपतिनाथले ल्याइदिया त होइन नि त सर।
मैले विद्युत प्राधिकरणले तपाईँहरूलाई बत्ती दिएको हो। विद्युत प्राधिकरण 35 वर्ष भयो, हेर्नुहोस्, तपाईँ अलिकति सुन्न धैर्य गरिदिनु होला। यसको लागि एब्सोल्युट टर्ममा कुरा गरेर हुँदैन। तपाईँलाई म हाम्रो ऊर्जा क्षेत्रको विकास तपाईँले हेर्नुहुन्छ भने तपाईँलाई सन् 9औं पञ्चवर्षीय योजना हाम्रो लागि सबभन्दा स्वर्णिम अवसर थियो। हेर्नुहोस्, त्यतिखेर कालीगण्डकी, खिम्ती, भोटेकोशी जस्ता आयोजनाहरू थपिएपछि तपाईँलाई आजभन्दा 20 वर्ष अगाडि हाम्रो प्रणालीमा 584 मेगावाट बिजुली थियो। त्यतिखेर पनि नेपाल लोड सेडिङ थिएन नि, हामी त थियो। तर त्यतिखेर लोड सेडिङ हटाउने एमडीले त खै मैले हटाएँ भने जस्तो लाग्दैन, तपाईँले सम्झिनु पनि भएको छैन। त्यतिखेर को कसैलाई याद पनि छैन। त्यो त यसपछि हामीसँग डिमान्ड सप्लाईमा तपाईँलाई त्यो असन्तुलन भएपछि लोड सेडिङ भएको हो नि। लोड सेडिङ तपाईँलाई उत्पादनका आयोजनाहरू बन्न सकेन, मूल कुरा त्यो थियो नि। अब तपाईँलाई भन्छु, हेर्नुहोस्, दसौँ मेरो समयसम्म आइपुग्दाखेरि 17 वर्षसम्म चाहिँ नेपालमा चाहिँ 200 मेगावाट पनि विद्युतमा प्रणालीमा थपिए। आखिर हुनको निम्ति बिजुली त काहीँ न काहीँबाट आउनुपर्छ होला नि त।
पर्यो।
जादुको छडीले हटाउने कुरा त सप्लाई त हुनु पर्ला नि त। सप्लाई हामीसँग डिफिसिट भयो, यो मैले भन्ने कुरा होइन, यो तथ्यले भन्छ। मैले भन्दाखेरि 801 मेगावाट सिस्टममा थियो, अहिले 1258 मेगावाट चाहिँ सिस्टममा जोडिएको छ। 400 तपाईँलाई चाहिँ 55 मेगावाट बिजुली 5 वर्षसम्म जोडिएको छ, जबकि तपाईँलाई 17 वर्षसम्म 100 मेगावाट पनि बिजुली जोडियो होइन। यी सब चिजहरू त हिजोका परिणामहरू थिए होला नि, होइन?
होइन, त्यसलाई यसरी हेरौँ न मुकेश सर, किनभने एउटा छोटो अन्तर्वार्तामा न तपाईँ त्यति धेरै दिन सक्नुहुन्छ न म त्यति धेरै सोध्न सक्छु। विषय चाहिँ कहाँ हो भने तपाईँ छुट्दै गर्दा 73 सालको भदौमा नेपालमा कति घन्टा लोड सेडिङ थियो, असोजमा कुलमान घिसिङ आए पछाडि कार्तिकमा नेपालमा कति घन्टा लोड सेडिङ थियो, यत्तिको जवाब दिनुहोस् न।
एकदम कुरा गर्नुभयो। मैले छोड्दा 2073 साल भाद्र 6 गते मैले विद्युत प्राधिकरण छोडेको। त्यतिखेर दुर्घटनादेखि कालीगण्डकी सटडाउन थियो, मर्मत गर्नुपर्ने थियो। वर्ल्ड ब्याङ्कको योजनामा कालीगण्डकी सटडाउन भएको कारणले 6 घन्टा लोड सेडिङ थियो। मैले छोडेपछि असोज 2 गते माथिल्लो मर्स्याङ दिएको 50 मेगावाट बिजुली प्रणालीमा जोडियो, 2 घन्टामा लोड सेडिङ गर्यो। तपाईँले याद गर्नु होला। त्यसपछि मङ्सिरमा गएपछि तपाईँलाई मादीबाट 25 मेगावाट बिजुली जोडियो। इन the mean time हामीले ढल्केबरबाट मजफ्फर ढल्केबर खिम्ती प्रसारण लाइनबाट बिजुली काठमाडौँ ल्याउन सक्यौँ। यसरी लोड व्यवस्थापन भएको छ नि काठमाडौँमा। फेरि यहाँ एउटा कुरा भ्रम के सिर्जना नगरौँ भने त्यतिखेर काठमाडौँको मात्रै लोड सेडिङ अन्त भएको हो नि, बाँकी
सहरी क्षेत्रमा भनौँ न, काठमाडौँ मात्रै नभनौँ, सहरी क्षेत्र भनौँ।
अन्तको त लोड धेरै कम छ। मेरो काठमाडौँको कुरा भयो, त्यहाँ रह्यो, तराईतिर लोड सेडिङ गरियो नि, अन्तको बिजुली पनि यहाँ काटियो होइन। त्यस कारणले यसरी व्यवस्थापन गऱ्यो भने 50 र 25 75 मेगावाट आन्तरिक खपत भयो। त्यो वर्षमा तपाईँ हेर्नुहुन्छ भने 90 मेगावाट बिजुली हाम्रो प्रणालीमा थप भएको छ। अर्को वर्ष भने 150 मेगावाट प्रणालीमा थप भएको छ होइन। भारतबाट बिजुली आउने बाटो तपाईँलाई खुला गरेको छ भने चाहिँ बिजुली थप भएर लोड सेडिङ हटेको नि।
भारतबाट बिजुली आएको सन्दर्भमा त तपाईँलाई अर्को एउटा आरोप पनि त्यो सार्वजनिक सञ्चार माध्यममा आएपछि तपाईँले जवाफ दिनुपर्छ भन्ने लाग्छ। मभन्दा अघिल्ला कार्यकारी निर्देशकले आफ्नो अन्तिम वार्षिक प्रतिवेदनमा 353 मेगावाट भारतबाट आयात गरेको लेख्नु भएको थियो। प्रतिवेदनमा अहिलेसम्मकै बढी विद्युत आयात गर्न सक्यौँ, यो हाम्रो उपलब्धि हो भनेर लेख्नु भएको थियो। 353 मेगावाट उहाँले त्यो बेलै आयात गर्नुभएको थियो। जो भन्नुभएको छ भारतबाट बिजुली आयात गर्न सक्नु चाहिँ हाम्रो उपलब्धि हो, यो चाहिँ मुख्य उपलब्धि भनेर तपाईँले किन लेख्नु भएको छ?
सुन्नुहोस् न, प्रतिवेदनमा मैले पढ्न पाएको छैन। तपाईँलाई विद्युत तपाईँ
ए आफ्नै प्रतिवेदन पनि पढ्नु भएन?
सुन्नुहोस् न, पढेँ, तर अहिले तपाईँले एब्सोल्युट टर्ममा कुनै एउटा वाक्य निकालेर यो भनेर म भन्न सक्दिनँ नि। उपलब्धि भनेको सप्लाई हामीसँग थिएन, तपाईँले के भन्ने त? जो ढल्केबर प्रसारण लाइनको उपलब्धि होइन तपाईँ भन्न सक्नुहुन्छ?
भारतबाट 353 मेगावाट बिजुली ल्याउनु चाहिँ हाम्रो ठुलो उपलब्धि थियो भन्ने हो र हामीले नेपालमा तपाईँ भार घटाउने कुरा होला, नेपालमा चुहावट घटाउने कुरा होला, नेपालमा तपाईँले बाँडेका ट्रङ्क र डेडिकेटेड लाइनमा भएको व्यथितिको कुरा गर्ने होला, भारतबाट ल्याउन सक्यौँ भन्ने कुरालाई त किन त्यत्रो ठुलो मान्यता भने?
राजेन्द्रजी, विषयान्तर नगर्नुहोस् न, यसका धेरै विषय
विषयान्तर गरेकै छैन। तपाईँले लेखेको प्रतिवेदन कुलमान सरले सार्वजनिक रूपको वक्तव्यमा दिनुभएको छ, त्यही प्रश्न सोधेको।
सुन्नुहोस् न, विषय धेरै छन्, एउटामा जाउँ न। अहिले सप्लाईको कारण हिजो लोड सेडिङ भएको थियो भनेपछि सप्लाई हाम्रो लागि सबभन्दा महत्त्वपूर्ण थियो। आन्तरिक उत्पादन सब तपाईँसँग आयोजना छैन, आन्तरिक उत्पादन तपाईँ गर्न सक्नुहुन्न भनेपछि हामीसँग भारतबाट हिजो विद्युत ल्याउनेको विकल्पै थिएन, त्यो विकल्प आज पनि छ भने आज के तपाईँले आज आयात गरिराख्नु भएको छैन भने गएकै वर्षको रेकर्ड हेर्नुहुन्छ भने 550 मेगावाट आदि हिउँद समयमा हाम्रो माघको आदि उत्पादन पिक आवरमा भारतबाट बिजुली आयात भएकै छ त बाबा।
तर त्यसमा सर तथ्याङ्कमै जान्छु, तथ्याङ्कमा जाउँ सर।
यो
उहाँले आफैले भन्नुभएको छ, मभन्दा अघिल्लो कार्यकारी निर्देशकको पालामा कुल मध्ये 35% हाराहारी हामी भारतबाट ल्याउँथ्यौँ, अहिले मैले झारेर 22%मा लिएर आएको छु, 6% त हामीले निर्यात गरेका छौँ।
राजेन्द्रजी, यो हिसाब मिलाउन बडो सजिलो छ, यसमा तपाईँ यसरी हेर्न मिल्दैन। तपाईँले कुल वार्षिक इनर्जी हेर्नुभयो भने बर्खायाम अहिले ल्याउनु पर्दैन नि, बर्खायामको इनर्जी हेर्नु एभरेजमा कम आउँछ। तपाईँले हेर्ने के हो भने हिउँदयाममा तपाईँलाई डिफिसिट भएको पिक आवरमा तपाईँले कति इम्पोर्ट गर्नुभयो, that's important. त्यो टोटल इनर्जी त घट्न सक्छ नि। तपाईँलाई यहाँ बर्खायाममा खेर फालिएको छ, बर्खायाममा खेर फालिएको छ, यसको अर्थ सकेसम्म भारतबाट नल्याउनु पर्ने हो। वर्षायामको 5-6 महिना तपाईँले घटाइदिनु भयो भने त त्यो इनर्जी घट्छ नि टोटल एभरेजमा, एनुअलमा।
त्यही कुरा तपाईँको कार्यकालमा पनि लागू हुन्थ्यो क्या मुकेश सर, त्यही कुरा तपाईँको कार्यकालमा पनि लागू हुन्थ्यो। अहिले आलोचना गर्नेले त्यति बेला त कुर्सीमा बस्न पाइएको थियो नि सर।
ए राजेन्द्र सर, तपाईँलाई एउटा कुरा भनौँ म, तपाईँले पनि अलिक अध्ययन गरिदिनुहोस् न। खालि घिसिङजीले भन्नुभयो भने मात्रै लिएर तपाईँले मलाई प्रश्न गरिदिनु भयो भने अपुरो हुन्छ।
कहाँनिर मेरो अध्ययन पुगेन सर, त्यही चाहिँ भनिदिनुहोस् त, कहाँनिर चाहिँ पुगेन?
एउटा
तपाईँलाई चाहिने सबै तथ्याङ्क बोकेर आएको छु, कहाँनिर पुगेन त्यहाँनिर फेरि अध्ययन गरौँला। म सिक्ने कुरामा त्यति अप्ठ्यारो मान्दिनँ, तर सरले जो प्रकारको तथ्याङ्कमा त जान पऱ्यो नि त सर। तपाईँ आफैले कुनै पनि उहाँको पालामा आयोजना बनेन भन्नुभयो, उहाँले तथ्याङ्क दिनुभयो, त्रिशुली 3A को कुरा या चमेलियाको कुरा होइन, अनि कुलेखानी तेस्रोको कुरा दिनुभयो, त्यसको त जवाफ दिनु पऱ्यो नि सर।
म दिन्छु त, म तपाईँलाई भन्छु नि, एकछिन तपाईँलाई मलाई टाइम दिनुहोस् न, मूल्याङ्कनै
त्यसो भए एकछिन विश्राममा जाउँ, यही प्रश्न दोहोऱ्याउँछु मुकेश सर। मुकेश काफ्लेसँग कुराकानी गरिरहेछौँ आज हामी। पक्कै पनि उहाँका प्रश्नीकरणका आफ्ना पाटा होलान्, हाम्रा प्रश्नका आफ्ना पाटा छन्, प्रश्नको उत्तर उहाँले दिनुहुन्छ, दिनुपर्छ, यही अपेक्षाका साथ संवाद गरिरहेका छौँ। अर्को प्रसङ्ग छ, उहाँ पछिल्लो हप्ता चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा लिखित जवाफ दिने क्रममा पनि हुनुहुन्छ, त्यो किन? त्यस पछाडि कुलमान घिसिङलाई बोलाइने प्रसङ्ग पनि छ अख्तियारमा, यो किन? यो पनि जोड्छौँ विश्रामपछि। संवादमा छौँ हामी। संवादमा आज हामीसँग मुकेश काफ्ले हुनुहुन्छ, उहाँसँग कुराकानी गरिरहेका छौँ। मुकेश
हजुर सुन्दैछु। हजुर
सर सिधा सिधा जवाफ माग्छु सर, एउटा नियत न तपाईँको खराब होस् न मेरो खराब होस्, हामी स्वच्छ स्वतन्त्र तथ्यपरक विश्लेषण र संवाद गरौँ। मैले तपाईँलाई सोधेको प्रश्न तपाईँको अघिल्ला कुनै अन्तर्वार्तामा तपाईँले भन्नुभएको थियो कुलमान घिसिङको पालामा कुन चाहिँ नयाँ योजना बन्यो या उहाँले चाहिँ कुन योजना सम्पन्न गर्नुभयो भनेर तपाईँले प्रश्न गर्नुभयो। मैले खोज्दै गएँ, उहाँले दिएको जवाबमा भेटेँ चमेलिया, त्यस पछाडि त्रिशुली 3A र कुलेखानी तेस्रो। कि यो गलत छ?
यो सही छ, तर तपाईँलाई म भन्छु प्लिज राजेन्द्रजी, अपुरो कुरा नगरौँ, मलाई एक मिनट बोल्न दिनु, किनभने जनता प्रश्नहरू त मैले धेरैबाट लिइसकेँ नि, मेरो कुरा सुन्नलाई पनि आवश्यक जस्तो मलाई लाग्छ, तथ्य सुन्नुपर्छ। मैले भनेको कुरा स्पष्ट छ। मैले के भने भने विद्युत प्राधिकरणलाई तपाईँले समग्रमा चार भागमा हेर्नुहोस्, एउटा उत्पादनतर्फ, एउटा प्रसारणतर्फ, एउटा वितरणतर्फ र एउटा संस्थाको सुधार, जहाँ नाफाका कुरा धेरै आएका छन्, अनि मात्रै विद्युत प्राधिकरणको कार्यकारी समग्र मूल्याङ्कन हुने गर्छ।
ओके
मेरो कुरा एकदम स्पष्ट छ। मैले भनेको के हो भने उत्पादनतर्फ कुनै पनि नयाँ आयोजना मुख्यतः तपाईँलाई ऊर्जा सुरक्षाका दृष्टिकोणले महत्त्वपूर्ण मानिएका दुधकोशी, माथिल्लो अरुण, उत्तरगङ्गा, पश्चिम सेती जस्ता आयोजनाहरूको निर्माण सुरु हुनै सकेन 4 वर्षमा। 4 वर्षको समय भन्ने चाहिँ आयोजना निर्माण सुरु भएर सम्पन्न हुने अवधि हो। 1 मेगावाट पनि प्रणाली उहाँहरूले शिलान्यास गरेर उद्घाटन गर्नु भएन भन्ने मेरो कुरा हो।
ओके
क्रमागत आयोजनाहरूमा, निरन्तर चलिरहेका आयोजनाहरूमा तपाईँले नाम लिएका 3टा आयोजनाहरू सम्पन्न भए, यसमा उहाँलाई तपाईँले कति जस त्यो दिनु होला, मलाई भन्नु केही छैन। तर सँगसँगै यो कुरा गरेर एउटा कुरा के बिर्सनुहुन्न भने अत्यन्त महत्त्वपूर्ण मानिएका चाहिँ निर्माणाधीन आयोजनाहरू माथिल्लो तामाकोशी, रसुवागढी, मध्य कोशी, तपाईँलाई सान्जेन आयोजना, राउघाट, तनहु हुँदा हुँदा यो 9 महिनामा सम्पन्न गर्नुपर्ने 25 मेगावाटको ग्रिड सोलर आयोजना पनि 4 वर्षमा सम्पन्न हुन सकेन। त्यस कारणले उहाँको व्यवस्थापनका कारणले
सोलरको कुरा नबिर्सिकन अहिले जवाफ दिनुपर्छ सर तपाईँले।
प्लिज, त्यस कारणले मैले भनेको उत्पादनका क्षेत्रमा उहाँको व्यवस्थापन पूर्ण रूपमा असफल भएको छ।
ओके, तपाईँको विश्लेषण हो।
यो मैले 1 मेगावाट पनि यो ब्याङ्क हो, यो भनेको हिजो जुन कारणले हामी लोड सेडिङको समस्यामा थियौँ, आज त्यही कारणलाई सम्बोधन गर्ने काम भएको छैन नि। हिजो उत्पादन थियो नि सबैभन्दा ठुलो समस्या, त्यसलाई सम्बोधन गर्ने काम भएको छैन। यो हाम्रो ब्याङ्क थियो, यो चाहिँ मोरी रोपेर
एउटा जवाफ त्यहाँनिर थपिदिनुहोस् त। एउटा सानो प्रश्न मात्रै तपाईँलाई सोधेँ। या तपाईँले भन्नुभएको छ 9 महिनामा सम्पन्न हुने पनि आयोजना सम्पन्न भएन उहाँको पाला भन्नुभएको छ। तपाईँको 22 महिनामा चाहिँ कतिवटा आयोजना सफल भयो?
मैले आयोजना, मैले चाहिँ हेर्नुहोस्, मेरो पालमा 22 महिना बसेँ, तपाईँले समयावधि पनि हेर्नुपर्छ। मैले भनेको छु नि, म 22 महिना बसेँ, मेरो पालामा महाभूकम्प गयो, मेरो पालामा नाकाबन्दीको सामना गर्नु पर्यो। यो दुवै इभेन्टहरू चाहिँ हरेक विकास आयोजनाका निम्ति अथवा जलविद्युतको क्षेत्रमा अत्यन्त नकारात्मक प्रभाव लिएर आए। मैले मेरो आयोजनामा यो एक इँटा थप्ने, तिनीहरूलाई मिटिगेट गर्ने त्यो समस्याहरू
तपाईँको पालामा कुनै पनि आयोजनाहरू सम्पन्न भएनन्।
भएन।
ओके,
मैले मिटिगेट गरेँ, भूकम्पका कारण समस्याहरूलाई, नाकाबन्दीका समस्यालाई मिटिगेट गरेर आयोजनालाई ट्र्याकमा ल्याउने काम गरेँ। त्यस कारणले मैले भनेको छु नि, एउटा इँटा थप्ने काम मबाट भयो।
होइन, तपाईँले गर्दै गर्नु भएन, तपाईँले गरेका खालि नकारात्मक कुरालाई मात्रै पोर्ट्रेट गर्ने, तर तपाईँले गरेका संरचनागत कुरालाई चाहिँ नजरअन्दाज गर्ने या तपाईँलाई खलनायक बनाउने त्यो उद्देश्य होइन, त्यो उद्देश्य होइन।
तर मेरो
तर चिज यसो हो नि सर, यसरी जाऊँ न। जस्तै तपाईँले एउटा कुरा त मान्नुहुन्छ, कुलमान घिसिङको नेतृत्वको पालामा नेपाल विद्युत प्राधिकरणले 26% चुहावटलाई घटाएर 15%मा ल्यायो, मान्नुहुन्छ?
अब मान्दिनँ, म मान्छु तपाईँलाई, सुन्नुहोस्, म आउँछु यसमा, मलाई बोल्न दिनु होला। तपाईँको सभाको सिधा आन्सर हुँदैन, म तपाईँलाई भन्दैछु यसमा म आउँछु। मलाई अलिकति 2 मिनट बोल्नुहुन्छ भने म कृपया कुरा राख्नु।
सर 35बाट 15 के अरे 26बाट 15मा आओ भनेर सोद्धा होइन र हो भनिदिनुहोस् न, सिधा जवाब छ त।
फरक छ, इन्टरप्रिटेसनमा फरक हुन्छ है, तपाईँलाई म भनिदिन्छु।
ए
अब सुन्नुहोस्, तपाईँ त्यसैमा आउनुहुन्छ नि त। प्राधिकरण नाफामा गएको भनिएको छ, यो नाफा के कारणले भयो बुझ्नु त पर्यो नि त, होइन? 2072-73मा 20% ट्यारिफ इन्क्रिमेन्ट भएको हो, त्यो मेरै पालामा भएको, तर त्यो ट्यारिफले 9 अरब रुपियाँ त्यतिखेर रेभिन्यूमा सरप्लस गर्थ्यो, त्यो पढ्ने बेलामा उहाँ आउनु। डेडिकेटेड र ट्रङ्कमा 65%को ट्यारिफ इन्क्रिमेन्ट भएको छ, त्यो मेरै पालामा भएको, तर त्यो ट्यारिफ उठाउने म थिइनँ, उहाँले पढ्नुभयो, ठिक छ। त्यसपछि हेर्नुहोस्, त्यो ट्यारिफ इन्क्रिमेन्ट
तपाईँले बढाइदिएका मान्छेले ट्यारिफ तिरेनन् सर, आन्दोलन गरे, मन्त्री कहाँ गए, प्रधानमन्त्री कहाँ गए?
म आउँछु, त्यसमा पनि म आउँछु, अनि त्यो आन्दोलन गरेको कुरा नाफामा कसरी देखाइएको छ म आउँछु नि। अनि सुन्नु, अब त्यसको कन्ट्रिब्युसन अहिले के छ? 4 वर्षमा त्यसको कन्ट्रिब्युसन चाहिँ तपाईँलाई 44 अर्ब रुपियाँ कन्ट्रिब्युसन भएको छ त्यो ट्यारिफ इन्क्रिमेन्टका कारणले, जसले इन्डस्ट्रियलतर्फ 28 अर्ब कन्ट्रिब्युसन गरेको छ, डोमेस्टिकतर्फ 16 अर्ब रेभिन्यू थप जेनेरेट गरेको छ। भोटेकोशी बन्द भयो, भोटेकोशी बन्द हुँदा वार्षिक 1.5 अर्ब रुपियाँ 3 वर्षसम्म विद्युत प्राधिकरणको बचत भएको छ। फाइनेन्सियल रिस्ट्रक्चरिङको कुरा छ त्यहाँ, फाइनेन्सियल रिस्ट्रक्चरिङबाट ब्याज घटेको छ, चाहिँ लोनलाई सेयरमा कन्भर्ट गरेको छ, यसको कारणले 7 अरब रुपियाँ बचत भएको छ। तपाईँलाई अर्को कुरा गर्नुहुन्छ भने भारतबाट जुन बिजुली हामीले आयात गर्छौँ त्यो बिजुलीमा हाम्रो मूल्यान्तरमा नेपाल सरकारले गएको वर्ष 6 अरब रुपियाँ शोध भर्ना दिएको छ। र तपाईँले भन्नुभएको डेडिकेटेड र ट्रङ्क लाइनको ट्यारिफ 15 अरब रुपियाँ छ, जो कागज देखाइएको छ। भनेपछि यहाँ हेर्नुहोस्, 15 अरब यो 15 छ 21, 21 7 21, 28 अरब रुपियाँ त तपाईँलाई नेपाल सरकारको कारण र कागजी नाफामा देखाइएको छ, होइन? अनि यसरी विद्युत
सर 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 ठिक छ। अब मेरो 5वटा प्रश्नको चाहिँ हो र होइनमा जवाफ दिनुहोस् है। म पनि 5वटा प्रश्न सोध्छु, तपाईँले हो र होइनमा जवाफ दिनुपर्छ। 5वटा प्रश्न मेरो शर्त छ सर, सरलाई 5वटा प्रश्न अङ्कमा सोध्छु, हो र होइनमा जवाफ दिनुहोस् त, हुन्छ?
मलाई चुवाबट भन्न दिनुहोस् अनि तपाईँ त्यसमा जानु होला।
ल ल।
तपाईँले चुवाबट निकाल्न सक्छ नि। मैले गरेको तथ्याङ्क चुवाबट 25.78%बाट 15.2%मा झरेको छ भन्ने आएको छ। मैले अस्ति एउटा वार्तामा भनेको थिएँ, यो फिगरमा मलाई आशंका छ, तर आएको कुरालाई अन्य तथ्यले नकाटेसम्म मैले यसलाई स्वीकार्नुपर्छ भन्ने कुरा भनेको थिएँ। मैले यसमा उहाँलाई बधाई पनि दिएको थिएँ। अब यसको हिसाब के हुन्छ भने हेर्नुहोस्, यो जेनेरेसन र सेल्स युनिटको बिचको डिफ्रेन्सलाई तपाईँले दुई हिसाबले एक्सप्रेस गर्न सक्नुहुन्छ। एउटा एब्सोल्युट टर्ममा एक्सप्रेस गर्न सक्नुहुन्छ, एउटा रिलेटिभ टर्ममा एक्सप्रेस गर्न सक्नुहुन्छ। उदाहरणका लागि के हो भने 130 युनिटमा तपाईँको 100 युनिट तपाईँले बेच्नुभयो, 130 युनिट जेनेरेसन भयो, 100 युनिट बेच्नुभयो भने त्यसको लोड चाहिँ तपाईँलाई 30 युनिट भयो, तर त्यसको प्रतिशत हेर्नुहुन्छ भने 23% हुन्छ, ठिक छ। 250 युनिट जेनेरेसन भयो र तपाईँले 200 युनिट बेच्नुभयो भने त्यसको डिफ्रेन्स 50 युनिट हुन्छ, तर लस चाहिँ 20% हुन्छ। हेर्नुहोस्, लस भनेको एमाउन्ट हो, रिलेटिभमा भन्नुहुन्छ भने पर्सेन्ट कम देखिन्छ, तर प्रतिशत कम देखिनुको अर्थ नोक्सान कम भयो भन्ने चाहिँ होइन। अब ठ्याक्कै प्राधिकरणको चाहिँ तपाईँलाई तुलना गरेर हेर्ने त हो, सबैले त्यही गरेको
ठिक छ सर। अब मेरो पालो आयो सर, किनभने समयले पनि नेटो काट्दैछ। अब मेरो पालो आयो नि सर। तपाईँ 26% चुहावटबाट 15% चुहावट आएकोमा यो फिगरमा चुहावट कम भएको छ तपाईँ मान्न तयार, तर फिगरलाई पत्याउन तपाईँ अझै आशंका छ।
भन्छु नि, होइन, आशंका छैन, म तथ्य दिन्छु। एक मिनट, अब 30 सेकेन्ड दिनु होला नि। मेरो पालामा 72-73 को अन्तमा जम्मा हेर्नु, जम्मा इनर्जी उत्पादन 5077 भएको, 77 र 1920मा तपाईँलाई 7741 भयो, ठिक छ। त्यतिखेर लस अफ इनर्जी चाहिँ तपाईँलाई 1308 गिगावाट our देखिन्छ, अहिले 1122 गिगावाट our देखिन्छ। तपाईँलाई एभरेज सेल्स प्राइस त्यतिखेर चाहिँ 8 रुपियाँ 73 पैसा थियो, अहिले 10 रुपियाँ 61 पैसा छ। अब तपाईँ पैसाको टर्ममा हिसाब गर्नुहोस्, पैसाको टर्ममा हिसाब गर्नुभयो भने 72-73मा जम्मा लस, आखिर लसकै कुरा हो नि त, 11.4 अरब रुपियाँ लस थियो भने अहिले 12 अरब रुपियाँ लस देखिन्छ।
ल अब म मेरो प्रश्नमा गएँ।
अब
तपाईँले भने 30 सेकेन्ड सकियो है। तपाईँको पालामा 14 अर्बको विद्युत आयात गरिएको थियो, अहिले 13 अर्बको, सत्य छ?
होला, मलाई यो स्टार्ट अपडेट छैन, तपाईँले भन्नु काफी
ठिक छ। तपाईँको समयसम्म 35 अर्ब सञ्चित घाटा थियो, अहिले गत वर्ष सरकारी संस्थानहरूमध्ये उत्कृष्ट कार्य सम्पादन गरेको संस्थाका रूपमा नेपाल विद्युत प्राधिकरण पुरस्कृत भयो, सही हो?
होला, तपाईँ भन्दै जानुहोस्, तपाईँ
होइन, जवाब दिनुहोस् न, जवाब दिनुहोस् न।
ठिक छ, तपाईँ भन्दै जानुहोस्,
ओके ओके। 4 वर्ष अघि नेपाली जनताको घरमा 63% विद्युतीकरण थियो, अहिले नेपाली जनताको घरमा 86% विद्युतीकरण छ, सही हो?
सही हो,
4 वर्ष अगाडि 130 नेपाली जनताले प्रति व्यक्ति प्रयोग गर्ने युनिट चाहिँ 130 थियो, अहिले 260 पुगेको छ। त्यसो हुँदा पनि 86% को चाहिँ विद्युतीकरण गऱ्यौँ, यो सही छ?
ठिक होला, ठिक छ,
यो पनि सही छ होइन? भारतको उत्तराखण्ड, उत्तर प्रदेश र बिहार यी लगायतका ठाउँहरूबाट विद्युत ल्याउनका लागि हामीले एउटा समिति बनाएको छौँ, विद्युत आदान प्रदान समिति। त्यो समितिले नै मूल्य निर्धारण गर्ने काम गर्छ, जसको बैठक 2017सम्म बसेकै थिएन। 2011बाट 2017 पछि निरन्तर बैठक बस्यो, मूल्य चाहिँ स्थिर बन्यो, सही छ?
होला, होला।
बैठक पनि गर्न सक्नु भएको रहेछ तपाईँले।
तपाईँको यो प्रश्नको कुनै तुक छैन, बैठक आवश्यकता अनुसार बस्ने हो।
तपाईँको जवाफको चाहिँ कति तुक छ?
नै नै नै, तपाईँले यति बायस क्वेसन सोधिरहनु भएको छ, यो क्विज कन्टेन्ट
कसरी तथ्य र तथ्याङ्क सर, तथ्य र तथ्याङ्क कसरी बायस हुन्छ? तपाईँलाई बायस लाग्यो भने तथ्य गलत छ रायनजी भन्नुहोस् न, तथ्य गलत भन्नुहोस् न, कसरी बायस भयो सर?
राजेन्द्रजी
तपाईँले त्यसरी आरोपित गर्न कसरी सक्नुहुन्छ र भने?
राजेन्द्रजी, तपाईँले मसँग
किन तपाईँका लागि मैले तथ्याङ्क नल्याएर के ल्याउनु पर्थ्यो भन्नुहोस् त? यो तथ्याङ्क गलत छ भने गलत छ भन्नुहोस् न।
राजेन्द्रजी, मेरो कुरा त सुन्नुहोस्, तपाईँको म गेस्ट हो, यो कार्यक्रमको मर्यादा राख्ने काम तपाईँको पनि हो।
पक्का तपाईँप्रति मर्यादामा काहीँ कमजोरी गरेको छैन, तथ्याङ्क लिएर बसेको छु। तपाईँको मर्यादामा कमजोर गर्ने मेरो कहिले आशै हुँदैन। सबै अन्तर्वार्ताहरू हेर्नु होला, कुनै पनि अतिथिको मर्यादामा म कमी गर्दिनँ।
सुन्नुहोस् न, तपाईँको सबै प्रश्नको जवाब म दिन तयार छु, तर यो क्विज कन्टेक्स्ट भन्दाखेरि मैले पनि धेरै कुरा अध्ययन गर्नुपर्ने हुन्छ नि।
दिनु भएन नि त सर।
तपाईँले समग्र पोलिसीगत कुरामा गर्नुभयो, तपाईँ मलाई डेट सोध्नुहुन्छ भने त मैले कण्ठ मलाई नहुन सक्छ नि।
ओहो, डेट सोधेको छैन, तपाईँमाथि लागेको आरोप सोधेको क्या सर? तपाईँलाई सङ्गीन आरोप लाउनु भएको छ उहाँले।
प्लिज
तपाईँले अघिल्लो अन्तर्वार्तामा के भन्नुभएको थियो मुकेश सर भने नि, फेरि पनि तपाईँ मनबाट एउटा चिज निकालिदिनु होला, राजेन्द्र बानिया कसैद्वारा परिचालित भएर, एबी न्युज खबर कसैद्वारा परिचालित भएर प्रश्न सोधिरहेछ कि मेरो विरुद्धमा परिचालित भएको छ कि भन्ने तपाईँलाई लागेको छ भने तपाईँ ढुक्क हुनुहोला, हामी त्यसरी परिचालित हुन्नौँ। तपाईँ त्यहाँबाट ढुक्क भएर उत्तर दिनुहोस्। दोस्रो, तपाईँमाथि सङ्गीन आरोप लाउनु भएको छ उहाँले, तपाईँको त करियर छ नि सर, तपाईँ त एउटा विशेषज्ञ हो नि।
भन्नुहोस्, भन्नुहोस् प्लिज।
तपाईँलाई उहाँले के आरोप लाउनु भएको छ भने, तपाईँले अहिले कुरा गर्नुभएको थियो नि ट्रङ्क र डेडिकेटेड लाइनको, उहाँले के भन्नुभएको छ भने महसुल विवादले वर्तमान नेतृत्व पनि विवादमा तानियो नि भनेर सोधेको प्रश्नमा उहाँले के भन्नु भने यो बक्यौता मेरो पालाको होइन, अघिल्लो पालाको हो। उहाँले बक्यौता देखाउने बिलिङ नै जारी नगरिकन तपाईँ चाहिँ डेडिकेटेड र ट्रङ्क लाइन दिनुभएको रहेछ भन्नुभएको छ। बिलिङ नै जारी नगर्नु भनेको त त्योभन्दा ठुलो आरोप हुन्छ र?
तपाईँले आरोप लाउनुभयो, मेरो कुरा सुन्नै पर्छ नि मलाई।
मैले होइन, कुलमान घिसिङले, मैले त कसरी लगाउनु?
नै नै नै, सुन्नुहोस् न, कुलमान घिसिङको आरोप तपाईँले मलाई अहिले ट्रान्सफर गर्नु भयो नि, अब तपाईँले मेरो आन्सर सुन्नु पऱ्यो, सुन्नु पऱ्यो।
सही, ठिक छ।
एक मिनट धरे गरिदिनु, अनि अरूमा जबला नि एक मिनट धरे गरिदिनु।
ठिक छ।
डेडिकेटेड र ट्रङ्क लाइनको सन्दर्भमा हेर्नुहोस्, डेडिकेटेड फिडरमा कुनै समस्या छैन। यो ट्यारिफ बढाएको महसुल निर्धारण आयोगले हो। ट्रङ्क लाइनको ट्यारिफ चाहिँ 2073 साल भाद्र महिनाबाट बढेको हो। 2073 साल भाद्र महिनाबाट यसको बिलिङ हुनुपर्छ। भाद्र महिनादेखि 2073 साल भाद्र महिनादेखि को कार्यकारी निर्देशक छ त उहाँलाई सोध्नुहोस् न भनेर मात्रै त हुँदैन नि, तथ्यहरू पनि खोज्नु पर्यो। र यो 15 अरब रुपियाँ जुन उठेन यसलाई उहाँले कागजी नाफामा देखाउनु भएको छ, उठ्ने नभएको होइन। त्यस कारणले ट्रङ्कका विषयमा हेर्नुहोस्, यो जति कुरा बाहिर आएका छन् यो एउटा भ्रामक कुराहरू बाहिर आएका छन्। यो यसलाई चाहिँ व्यवस्थित गर्ने काम हामीले गरेको नीति बनाएर, तर ट्रङ्क लाइनको सन्दर्भमा जुन अहिले समस्यामा छ यो चाहिँ 2073 भदौदेखिको हुनुपर्ने बिलिङ नभएको। यसको जवाब कसले दिन्छ? उहाँले दिनुहुन्छ कि?
उहाँले आफूले बिलिङ गर्नु भएन, आरोप तपाईँको टाउकामा हालिदिनु भयो।
सरासर सही हो। त्यसैले त अहिलेसम्म विवादमा छ नि।
तर आरोप अझ मुकेश सर के थप्नुभयो उहाँले भने, उहाँले त आरोप के थप्नुभयो भने तपाईँले लोड सेडिङ कसरी अन्त गर्नुभयो त भनेर सोधिएको प्रश्नमा चाहिँ त्यति बेला जनता जो घरेलु प्रयोग गर्छन्, ग्राहस्थ प्रयोग गर्छन्, उनीहरूका लागि बिजुली काटेर डेढीको शुल्क भनेर ट्रङ्क र तपाईँ चाहिँ डेडिकेटेड लाइन बनाएर उद्योगी व्यापारी मात्रै पोस्ने काम भएर रहेछ, मैले चाहिँ त्यसलाई कम गरेर यता ल्याएँ पनि भन्नुभएको छ।
उहाँले यो तथ्य कहीँबाट पुष्टि हुँदैन। मेरो पालामा हेर्नु 2072-73 सालमा जम्मा 1206 गिगावाट our उद्योगमा खपत भएको छ र 2073-74मा 1719 गिगावाट our उद्योगमा खर्च भएको छ। त्यसको इमिडिएट वर्षमा कसरी उहाँले बिजुली काटेर दिनुभयो? त्यो उहाँले त डाटामा भन्नुपर्छ नि त, हचुवामा भनेर त हुँदैन।
तपाईँले किन यति धेरै आरोपित गर्नु खोज्या त? त्यो जम्मै संयन्त्रले, त्यहाँभित्रको संयन्त्र नै बारम्बार उहाँले त पत्र काटेर हामीलाई उद्योगी व्यापारीलाई डेडिकेटेड र ट्रङ्क लाइन मार्फत दिन भनेर पत्र काट्नुहुन्थ्यो भनेर केही पत्र त सार्वजनिक भएको छ सर।
त्यो तपाईँले ठ्याक्कै एउटा चिज टिपेर हुँदैन नि, पत्र अध्ययन गर्नुहोस् न, यो विषयमा धेरै कुरा हुन्छ। तपाईँलाई मैले के अनुरोध गरौँ भने तपाईँले डेटको कुरा गरिहाल्नुभयो। 2072 साल फागुन 11 गते तत्कालीन कार्यकारी निर्देशकको हैसियतमा मैले एउटा निर्णय गरेर देशैभरिका सरकारी निकायका अस्पताल, सरकारी निकायका बाहेक सबै ठाउँमा डेडिकेटेड फिडरबाट विद्युत सप्लाई आपूर्ति बन्द गर्ने निर्णय गरेको छु। त्यो कसले खोलेपछि? मैले त खोलेको छैन। त्यसपछि 4 महिना म बसेँ, त्यसो खोज्ने
तर अब मुकेश सर, अर्को चाहिँ तपाईँले अहिले विषय उठाइसक्नु भएको थियो, मैले पछाडि सोध्नका लागि राखेको प्रश्न थियो। यो हप्ता तपाईँ अख्तियारमा लिखित जवाफ दिन जानुभयो भन्ने आयो हो।
के विषयमा हो?
25 मेगावाट सोलर जसको विषयमा तपाईँमाथि ठुलो आरोप लगाइयो, पक्कै त्यसैको दिनुभयो होला, तपाईँ जवाफ दिनुभएको छ, दिन जानुभएको छ, मलाई के विषय भनेर सोधिरहनु भएको छ, म त प्रश्न सोध्न बसेको सर।
अख्तियारमा धेरै विषयहरू हुनसक्छ र तपाईँले कुन पार्टिकुलर विषय इन्डिकेट गर्नुभयो भने मलाई थाहा छैन। तपाईँले सोलर कुरा गरिहाल्नु
सोलरको 25 मेगावाटमा तपाईँको पालामा तलमाथि गरियो भनेर आरोपै लाग्यो नि।
सुन्नुहोस् न, यो तपाईँले आरोपै गलत सुन्नुभयो। यसमा भएको चाहिँ के हो, मेरो पालामा सोलरको ठेक्का दिने निर्णय मेरो पालामा भएको हो। एउटा चाहिँ विषमत प्रक्रियाबाट न्यूनतम मूल्याङ्कित सार्वजनिक रूपमा प्रभावग्राही ठेकदारलाई ठेक्का दिने निर्णय तत्कालीन व्यवस्थापनबाट भएको हो। म गइसकेपछि त्यो
चौथोलाई गर्नुभयो, चौथोलाई गर्नुभयो हो, तीनवटा चाहिँ डिस्क्वालिफाई भन्ने थियो, तपाईँले डिस्क्वालिफाई गरेकालाई फेरि कुलमान घिसिङले क्वालिफाई गरिदिनु भयो। के गरे हो गरे हो, खेल त बुझ्दै बुझिएन।
तपाईँले बोलिदिनु भयो, मेरो कुरा सुनिदिनु भयो, अपुरो कुराको त कुनै मेसेज जाँदैन नि त, होइन? त्यो निर्णयलाई पछि उल्ट्याएर उहाँहरूले 70 करोड बढी चाहिँ बिड गर्ने ठेकदारलाई ठेक्का दिनुभएको विषय सही साँचो हो। बाँकी कुरा त तपाईँले भने जस्तै यो विषय अख्तियारको छानबिनको विषय भएकोले मैले यसको टिप्पणी गरेर आवश्यक छैन।
होइन, अख्तियारमा तपाईँ पिङ्गाओ भन्ने जुन कम्पनीलाई तपाईँले दिनुभएको थियो, आरोप त तपाईँलाई के पनि लगाइयो भने त्यसको नेपालको एजेन्टै मुकेश काफ्ले हो पनि भन्न भ्याए मान्छेले, होइन? तपाईँले भनिरहनु भएको छ राइजन एनर्जी जो तपाईँको पालामा चाहिँ डिस्क्वालिफाई भएको थियो दोस्रो जस्तो लाग्छ मलाई, त्यसैलाई उहाँले दिनुभयो, 70 करोड बढीमा दिएको भन्नुभएको छ तपाईँले। यो विषय नै हो अहिले अख्तियारको विषय।
मैले किनभने त्यो तथ्यले भनिरहेको छ नि, अख्तियारले त्यो विषयमा छानबिन गर्ने होला नि त, होइन र?
सोलर इनर्जीको प्रकरणमा कुलमान घिसिङले अनियमितता गर्नुभएको छ
पहिला मैले कसरी भन्नु, अख्तियारले छानबिन गरिरहेको छ भन्ला नि।
तपाईँले भन्नुभएको छ त यति।
उहाँले मेरो निर्णय उल्टाएर अथवा मेरो व्यवस्थापनको पाला मैले व्यक्तिगत किनभने मेरो पालामा निर्णय उल्टाएर 70 करोड बढी चाहिँ बिड गर्ने ठेकदारलाई ठेक्का दिएको त सही साँचो हो। अब बाँकी कुरा त अब तपाईँले भनिसक्नु,
यसैको विषयमा अख्तियारमा तपाईँ जवाफ दिन जानुभयो
अब अख्तियारको विषय त गइरहन्छ आइरहन्छ, के ठुलो कुरो हो र?
कि तपाईँमाथि अरू पनि मुद्दा छन्?
यस विषयमा साबित टिप्पणी गर्नु मिलेन, त्यो जरुरी भएन तपाईँलाई भन्न छ। मुद्दा हुनुपर्छ नि सर। अब काम गरेको कुलमानजी
अख्तियार अख्तियारले हामीलाई बोलाएको छैन सर, हाम्रो मुद्दा छैन।
बोलाउनु पनि बोलाउँदैन, तपाईँ त्यसो क्षेत्राधिकार पर्नु पनि हुन्न। हामी सरकारी ओहदामा बस्ने कामहरू जो पनि जानुपर्छ, कुलमानजी पनि प्रशासन
त्यही त तपाईँ त 22 महिना बस्नु भएको त हो नि, त्यसपछि त तपाईँ पनि त सरकारी ओहदामा अहिले बस्नु भएको छैन, भनेपछि त्यही विषयको छानबिन त हो नि भनेर सोधे।
प्रक्रिया हो। अख्तियारमा जाने, बयान दिने अथवा त्यहाँ उहाँहरूको जिज्ञासा मेट्ने कुरालाई तपाईँले अन्यथा लिनै पर्दैन। यो स्वाभाविक प्रक्रिया हो, सबैजना जानुपर्छ, सहयोग गर्नुपर्छ, त्यसमा अन्यथा पनि छैन।
अब यो जसरी विद्युत प्राधिकरण त अहिले कार्यकारी निर्देशक खाली भएको अवस्था या कार्यवाहक दिएर त्यहीँको चाहिँ एकजना कर्मचारीलाई दिएर खाली राखिएको अवस्था छ, तपाईँले पनि यो बिचमा अलिअलि खुट्टो उठाउनु भएको हो?
अब खोइ अब राजेन्द्रजी, अब मेरो खुट्टा कसले उचालिदिए, यहाँ त मैले नबोलेको कुरा पनि अरूले बोलिदिने भए, मेरो आफ्नो खुट्टा पनि अरूले उचालिदिने भए समाज त त्यसरी अगाडि बढ्यो नि। तर मैले कहीँ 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 कतै तपाईँ जस्ता असल मित्रलाई पनि मैले सेयर गरेको छैन है, मैले खुट्टा उचालेको भनेर। मैले के भन्नु अरू, मैले धेरै कुरा भनिसकेँ।
भनेको तपाईँलाई विद्युत प्राधिकरणमा 22 वर्ष महिना बस्दा मैले सोचे जस्तो गर्न सकिनँ या मेरा केही योजनाहरू थिए त्यहाँ अब फेरि गएर 4 वर्ष खुला प्रतिस्पर्धाले होस् या जुनै हिसाबबाट गएर काम गर्न पाए म पनि एउटा छाप छोड्थेँ भन्ने लाग्नु त के अस्वाभाविक कुरा भएन?
म सन्तुष्ट छु। हेर्नुहोस्, मैले 22 महिना त्यहाँ एउटा विधि र प्रक्रियाबाट गएँ, मैले कसैको चाकरी गर्नु परेन, विषम परिस्थितिलाई मैले सामना गरेँ। भूकम्पको बेला तपाईँले नै मलाई अन्तर्वार्तामा बोलाएर स्याबासी दिएकै हो, त्यत्रो नाकाबन्दीमा हामीले म्यानेज गरेँ। म सन्तुष्ट छु। जति कार्यकाल भयो एउटा विधि र प्रक्रिया आएँ, एक हिसाबले निस्केँ। म त्यहाँको पूर्व कार्यकारी निर्देशक
सञ्चार माध्यमले स्याबासी दिए नि सम्झिनु हुँदो रहेछ। सुरुमा त सञ्चार माध्यमलाई बडो धेरै तिक्तता पोखिरहनु भएको थियो, तितेपाती खाएको जसरी।
मैले यथार्थ कुरा भन्ने हो नि त, यथार्थ कुरा भन्ने हो। र मलाई सुन्नुहोस्, म त्यहाँको पूर्व कार्यकारी निर्देशक हो, त्यो इतिहास मेरो कसैले मेट्न सक्दैन। अब म त्यहाँको के का लागि जाने? म आफ्नो लागि त वृत्ति विकासको लागि जान केही जरुरी छैन।
ए भनेको अहिले जति तपाईँले चिजहरू गरिरहनु भएको छ त्यो चाहिँ कुलमान घिसिङलाई रोक्नलाई भनेर कतिपयले टिप्पणी गर्छन्, त्यो पनि त गलतै होला नि।
जतिचोटि मलाई एउटा कुरा बताउनुहोस् त, म 4 वर्ष यो देशमा, हिजो त कुलमानजीको बारेमा मैले धेरै टिप्पणी गर्न मलाई पनि मन छैन, किनभने उहाँ त बाहिर हुनुहुन्छ।
ए अँ अहिले त उहाँ नि बाहिर हुनुहुन्छ।
उहाँ हुँदाखेरि स्वाभाविक रूपमा उहाँको बारेमा टिप्पणी गर्नु मलाई पनि मजा आउँथ्यो। साँच्ची मलाई अहिले उहाँको बारेमा धेरै कुरा गर्नु मनै छैन, किन उहाँ बाहिर हुनुहुन्छ नि त। त्यो त एउटा संस्था हो, त्यहाँ अरू कोही मान्छे हुनुहुन्छ।
तपाईँहरू सफल हुनुभयो अरे होइन, उहाँलाई चाहिँ पुनर्नियुक्ति नदिलाउनका लागि निजी क्षेत्र उहाँसँग हिजोदेखि असहमत राख्ने क्षेत्रलाई तपाईँहरूले जसरी चाहिँ परिचालन गरेर सरकारलाई पनि सहमत बनाउनु भयो, तपाईँहरू त खुसी हुनुहुन्छ भन्ने आयो।
तपाईँ ठुलो भ्रममा हुनुहुन्छ। उहाँलाई किन नियुक्ति दियो दिएर यो मेरो सरकारको विषय होइन, यो सरकारको प्रवक्तालाई सोध्नुहोस्, सरकारलाई सोध्नुहोस्, मेरो चासोको विषय।
होइन, तपाईँहरूले गरेको मेहनतको फल आयो भने त मेहनतको फल त मिठो हुन्छ नि सर।
मैले के मैले सत्य जनतालाई सत्य नभनिदिनु पर्ने, त्यही आरोप उहाँको होइन, उहाँलाई त्यही लाग्यो मुकेश काफ्ले ल्याएर सत्य जनतालाई भनिदियो, साँच्चीकै विषय उजागर भयो, यी सबै चिजहरू एउटा फ्रेमिङ गरेका चिजहरू रहेछन् भन्ने कुरा त कमसेकम 100 नभए पनि 50% जनताले त बुझ्न थाले नि त। यही कुरामा उहाँहरूको पीडा होला त्यसो भने
तर जनता पत्याउन तयार छैनन् है, किन त्यस्तो भएको?
नै जनता र सुन्नुहोस् न, सबै प्राविधिक विषय सबैले पत्याउनुपर्छ भन्ने विषय पनि छैन, बिस्तारै बुझ्नु।
अबको विद्युत प्राधिकरणको प्रमुख कार्यकारी व्यक्तिमा नजाउँ, अबको विद्युत प्राधिकरणको प्रमुख कार्यकारी जो भएर आउँछ उसको चुनौती के होला मुकेश सर? अब
सुन्नुहोस्, एकदम राम्रो क्वेसन, तपाईँले धेरै अगाडि गर्नुपर्ने प्रश्न, धेरै व्यक्तिगत कुरामा जानुभयो, यति यस्तो कुराहरू मेरो अपेक्षा
तपाईँले धेरै तान्नुभयो नि त, खुरुखुरु जवाब दिएको भए कति हुन्थ्यो?
होइन। होइन, सुन्नुहोस् न, एकदम राम्रो कुरा गर्नुभयो। अब लोड सेडिङ नेपालको इस्यु होइन, ठिक। अब लोड सेडिङ नेपालमा अन्त भयो, उत्पादनका कारणले फेरि लोड सेडिङ नेपालमा हुँदैन। इन्फ्रास्ट्रक्चरमा के कति प्रगति भएको छ, यसको इम्प्याक्ट पर्न सक्छ, यसमा अहिले नजाउँ। मैले अघि नै भनिहालेँ, अबका योजना भने उहाँ तपाईँलाई मलाई अब कति मिनट समय दिनुहुन्छ? 2 मिनट मलाई समय दिनु भने म बोल्छु।
2 मिनटपछि कार्यक्रमै सकिन्छ।
ल, 1 मिनटमा अब भन्नु पर्यो। अबको सबभन्दा ठुलो चुनौती भनेको तपाईँलाई स्किल इनर्जी व्यवस्थापन भयो। तपाईँले अघि धेरै मान्छेको व्याख्या गर्नुभयो, तपाईँले एउटा कुरा छुट्याउनु भयो, नेपालमा प्रसारण लाइनहरूको हालत अहिले कुन अवस्थामा छ, लथालिङ्ग अवस्थामा प्रसारण लाइनहरू छ, यसको इम्प्याक्ट कति परेको छ तपाईँलाई थाहा छ। गएको 2 वर्षमा 3 अरब 15 अरब करोड रुपियाँ नेपाल विद्युत प्राधिकरणलाई नोक्सान भएको विद्युत खेर गएका गर्दा होइन। त्यस कारणले स्पिल इनर्जीको व्यवस्थापन अहिलेको ठुलो चुनौती हो। जस्तो आयोजनाहरू हाम्रो पाइपलाइनमा छन्, तिनीहरू आउँदैछन्, तिनीहरूलाई व्यवस्थापन गर्नुपर्छ। त्यसको लागि पहिलो प्राथमिकता त आन्तरिक खपत नै बढाउने हो, तर यो अहिले तत्कालै सम्भावना हुने देखिन्न। भारतसँगको एउटा तपाईँलाई चाहिँ टाइअपमा त्यहाँको ट्रेडिङ, कम्पिटेटिभ ट्रेडिङमा लगेर विद्युत प्राधिकरणलाई सस्टेन गराउने सम्बन्ध अहिले ठुलो च्यालेन्ज हो। अब आउने नेतृत्वले त्यो कुरा हेर्नुपर्छ, जहाँ कुलमान घिसिङले पूर्णतः असफल हुनुभएको छ। त्यो कुरा गर्नुहुन्छ भने तपाईँलाई उत्पादनतर्फ रहेका जुन यो क्रमागत आयोजनाहरू छन्, त्यो आयोजनाहरू अब तपाईँलाई चाहिँ छिटो जति सक्दो छिटो सम्पन्न गर्नुपर्छ र नयाँ आयोजनाहरू जुन अघि तपाईँलाई मैले सुरुमा नाम लिएँ, बेसिकली स्टोरेज आयोजनाहरू निर्माणमा लैजानुपर्छ। यो काममा पनि 4 वर्षमा उहाँ पूर्ण रूपमा असफल हुनुभयो। निर्माणाधीन प्रसारण लाइनहरूलाई छिटो सम्पन्न गर्नुपर्छ। यहाँ तपाईँलाई नामै लिने हो भने धेरै प्रसारण लाइनहरूसँग यो जिब्रो टोक्नुपर्ने अवस्था छ, होइन?
ठिक छ।
त्यसैले मास्टर प्लान अनुसारका नयाँ प्रसारण लाइनहरू तपाईँले अब निर्माण गर्नुपर्छ। यो काममा उहाँ 4 वर्षमा पूर्णतः असफल हुनुभएको छ। र महत्त्वपूर्ण कुरा विद्युत ऐन, अहिले प्रस्तावित विद्युत ऐन संसदमा छलफलमा छ। त्यो विद्युत ऐन जारी भइसकेपछि त्यसलाई व्यवस्थापन गर्ने चुनौती छ। बेसिकली अब अनबन्डलिङमा गएपछि विद्युत प्राधिकरणका कर्मचारीहरूको भविष्यसँग जोडिएका विषयहरूलाई कसरी व्यवस्थित गर्ने भन्ने अर्को च्यालेन्ज छ, त्यसलाई गर्नुपर्छ। र एउटा अझैसम्म उजागर नभएको विषय तपाईँलाई भन्छु म, प्राधिकरणका धेरै जग्गाहरू इन्क्रोचमेन्ट भएका छन्। हेर्नुहोस्, यहाँ प्राधिकरणसँग तपाईँलाई 31,708 रोपनी जग्गा प्राधिकरणको स्वामित्वमा छ, तर यो जग्गामध्ये तपाईँलाई कागजातै नभएको जग्गा 1881 रोपनी छ, अतिक्रमित जग्गा 1474 रोपनी छ। एक रोपनी जग्गा पनि उहाँले फिर्ता ल्याउन सक्नु भएन। अबको म्यानेजमेन्टलाई यो ठुलो चुनौती छ। यो त अरबौँको सम्पत्ति छ हामीसँग, तर अरबौँको सम्पत्ति अरूले उपभोग गरेर बसेको अवस्था छ। यसलाई फिर्ता ल्याउनु पर्ने च्यालेन्जहरू छ। यी चिजहरू गर्न सक्ने सक्षम मान्छे चाहिँ अब नेतृत्वमा भयो भने ऊर्जा क्षेत्र र प्राधिकरणको भविष्य उज्जवल हुन्छ।
यो व्यक्तिगत प्रश्न भयो। कतिपय मान्छे के भन्छन् भने कुलमान घिसिङभन्दा सक्षम मान्छे ल्याए त हामीलाई केही भन्नु छैन नि, तर कुलमान घिसिङभन्दा सक्षम मान्छे देखिएनन् भन्छन्, निराशा होला।
तपाईँ हामीले हेर्नुहोस्, प्रणाली सक्षम बनाउनलाई जोड दिने हो नि, एउटा मान्छे सधैँ एक ठाउँमा त बस्न सक्दैन नि। उहाँको क्षमता अशक्ततामा मैले प्रश्न गर्दा उहाँले के गर्नुभयो गर्नु भएन भन्ने त मैले कुरा भनेँ नि त। यी चिजहरू त हिजो हुन सकेन नि 4 वर्षमा, होइन र?
ठिक छ, 22 महिनामा पनि भएनन्, 4 वर्षमा पनि भएनन्।
22 महिनामा त हुन सक्ने सम्भावनै थिएन।
ए, किनभने त्यति बेला तपाईँ हुनुहुन्थ्यो।
तपाईँले एउटै तराजु मैले त गरेँ नि, मैले धेरै प्रसारण लाइन नबनाइदिएको भए नेपालको लोड सेडिङ हटेको थिएन नि। यो त त्यसलाई तपाईँहरू
ठिक छ, ठिक छ, यो विषयमा पनि हामी छलफल गरौँ। आजका लागि चाहिँ तपाईँलाई धन्यवाद भन्छु।
हुन्छ राजेन्द्रजी, समय र संवादको लागि तपाईँलाई धन्यवाद।
मुकेश काफ्ले आज हामीसँग हुनुहुन्थ्यो। उहाँसँगको यो कुराकानीसँगै संवाद सकिन्छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।